So guys, welcome to my new vlog. त आज म आइसकेको छु लामो समयदेखि भन्दा पनि लामो समयपछि आइसकेको छु म। आज थोडा विशेष हो। के विशेष भनेपछि हाम्रो प्यारो माइजू, हाम्रो साउनी माइजूको चाहिँ आज यहाँ के भन्छन् ने मल बोकाइ कार्यक्रम छ। त्यही भएर चाहिँ मलाई इन्भाइट छ। पैसा चाहिँ 2000 हो, पर व्यक्ति 2000। मैले चाहिँ 5000 पाउँछु, अलि सेलिब्रेट हो नि त म भन्ने अरे, लाज लाग्यो मलाई त। अनि हाम्रो साथमा सौगात, ऊ दुईटी गुन्डेनीहरू छन्, ऊ तिनीहरू खाँचो बिग्रे गुन्डेनीहरू आएछन् यहाँ। गाइज, हाम्रा शेरहरू, मेरा तिनटा दाइका छोरछोरी आइसकेका छन्। हाम्री भाइरल डेन्जर सान नानी, ऐ सान नानी, यता हेर। तिमी छौ र पो लाज नि। त गाइज, यहाँ चाहिँ रमाइलो भइरहेको छ। ल गाइज, यहाँ मल डोका यस्तो राहन्। त गाइज, तपाईँहरूको घरमा पनि मल बोक्ने कोही छैनन् भने यिनीहरू फ्री सेवा गरिदिन्छन्, फ्री सेवा, फ्री सहयोग गरिदिन सक्छन्, हो कि नै? ल गाइज, यत्तिकै रमाइलो हुनुपर्छ। हँ? अनि नभुल्नु होला। गइसके हाम्रा तिनटा हुनहार खेलाडीहरू बोकेर टम टम जे सुहाएको छ यिनीहरूलाई चाहिँ भारी बोकेको केही छैन गाइज, यत्तिकै चाहिँ हुनु पर्यो।
उता कता गइन् क्या?
अनि हाम्रो माइजूले सिकाउँदै हुनुहुन्छ।
हो, यता सौगात गयो, त्यतैपट्टि।
हो, यतापट्टिबाट जाऊ भने त्यो गर्दैन। र हाम्रो दाइ चाहिँ मल सोर्न लाग्नु भएको, टकटुक सोर्ने। यति हो मल? मल त यति होइन होला है। अनि त्यहाँ माथि छ अनि डेन्जर, त्यही त क्या, म त कन्फ्युज भएको। अनि त्यहाँ त्यत्रो मल छ, आज चाहिँ भ्याउने भनेको के हुन्छ अब हेरौँ। अनि गाइज, यहाँ हाम्रो दाइले चाहिँ मल सोर्दै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाएर बसिरहेको। अलिक काम गर्न अल्छी लाग्छ गाइज, मोटो भएपछि। पहिला सानो त्यस्तो खतरा गरिदिन्थेँ, गाउँभरिमा डेन्जर काम गर्ने मै थिएँ। अब अहिले त के गर्नु, अब गाह्रो लाग्छ। जति उमेर बढ्दै गयो, जति शरीर बढ्दै गयो, त्यति झ्याउ लाग्दै हुने रहेछ। हो, दाइले चाहिँ सर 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 बोक्दै हुनुहुन्छ। तर हाम्रो दाइ फेरि डेन्जर काम गर्नुहुन्छ नि, साँच्चै भन्दा मजा गरे बबाल, जति काम गरे पनि थाक्नुहुन्न, यत्तिकै चाहिँ हुनुपर्छ है दाइ। पहिला म पनि यस्तै थिएँ, अब आजभोलि गयो मेरो गाडी फ्याट्टै प्यान्चर। गाइज हेर्नुहोस्, गाउँघरतिर यसरी काम गर्नुपर्छ। गाउँ अब सहरतिर बसेको मान्छेलाई त थाहा हुन्न यसरी काम गर्नुपर्छ भनेर। हामीलाई थाहा हुन्छ गाइज, सानैदेखि लास्टै दुःख पाउँछ हामी, त्यही भएर जहाँ गएर पनि हामी टेकेर खान्छौँ, जस्तो काम पनि गर्छौँ हामी। हेर्नु, यसरी मल यसरी सोर्नुपर्छ मली। आउन्न, मोटो भएर थाकियो कि अलि। हाम्रा शेरहरू आइसके मल बोकेर, हिरो मान्ने छन् दुईटा, अरू के हो त्यो पनि हिरो नि मान्ने छे। ल यत्तिकै छिटो, ल छिटो छिटो, ल गोड यत्तिकै हुनुपर्छ है। ल मान्छे डेन्जर रहेछ। ल हाम्रो माइजू जे काम पनि खुल्दुली गर्नुहुन्छ र अप्ठ्यारो गराउनुहुन्छ है गाइज। ठिक्कै त्यहाँ गए भए सजिलो हुन्थ्यो गाइज। हेर्नु त यहाँ काम बढाएर यहाँ यस्तो धौबा हामीलाई।
काम त गर्नु पर्यो त अनि।
अनि काम गर्नु पर्यो भन्नु चाहिँ यहाँ बुढा खन्ने गरे, भर्ने गरे, उठाइदिने गरे।
काम नगरी खान पाइन्छ त?
काम गरेन नगरेर खान त पाइन्न, काम त गर्नुपर्छ, तर यो अलि अप्ठ्यारो काम भयो के।
नगरी काममा पुग्दैन खाना, साँझ र बिहान भन्ने त कहाँ छ?
आमा, हेर्नु त खतरा हुनुहुन्छ माइजू, ट्यालेन्ट हुनुहुन्छ कि मल्टी ट्यालेन्ट। ए, के गर्ने गाइज, यस्तै छ जिन्दगानी। अब काम गर्नै पर्यो गाउँघरमा बसिसकेपछि, यत्तिकै चाहिँ डिजर्भ गर्छ काम।
सानो भए पनि ठुलो भए पनि काम हो क्या मान्छे जातलाई।
काम गर्न कहिले पनि पछि हट्नुहुन्न गाइज, यो कुरा चाहिँ बुझ्नु तपाईँहरूले, बुझ्नुहुन्छ कि भन्नु, बुझ्नु, यतिकै चाहिँ बुझ्नुपर्छ है फेरि। अनि हामीबाट सिक्नु, अनि त्यही हो गाइज, त्यही हो, अरू त्यस्तै हो, जिन्दगानी चलिरह, जिन्दगानी यस्तै हो। त गाइज, हामी चाहिँ त्यो सकेर चाहिँ अब यतातिर आयौँ कति छिटो। र यो मेरो प्यारी दिदी पनि हो र बचपनकी साथी पनि हो। योसँग बहुत खेल्ने, रमाउने, चल्ने गर्थ्यौँ। अनि मेरो प्यारी बजे कहाँ जान लाग्नुभयो नुहाएर भन्नु त?
त्यति मुख धोएको।
कहाँ जान लाग्नुभयो त? ए, पर जान लाग्नु भएको र आज चाहिँ हाम्रो गाउँमा चाहिँ मान्छे बिताउनु भएको।
खोज्नु भएको थियो, झन् गराइदिनँ।
होइन, मेरो प्यारी बजे कति मायालु हुनुहुन्छ, मेरो प्यारी बजे। अनि ल, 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 ओके गाइज, ल, हामी चाहिँ काममा जुटिसक्यौँ। अनि यही हो, अब गाउँघरको काम गर्नु पर्यो, गाछ घुस लगाएर। बाबु, कानमा त खतरा सुन्नाइ छ क्या हो यार? अब यिनी सुने यसका अब राति किडन्याप गर्न आउनु पर्ला जस्तो छ। होइन आन्टी? के हो यसरी हेर्ने आन्टी? लभ पर्ला है फेरि कोहीसँग।
अनि गाइज यस्तै हो। सबै नै न मैले Am I right? सबै यहाँ सिँगान लाख क्या हो यार बोजू यार।
दबाई हुन्छ नि हौ। देखा त होइन तर।
नै, हटिको क्या हटिको?
हटी खतरा आन क्या आइनी। र?
ल।
सिगान त लागि जानु पर्छ त्यहाँ। के थाहा सिगान आँसु आयो भने थाहा छैन।
ल गाइज, यस्तो गाइज काम चाहिँ लगातार चलिरहेको हो। हेर्नु यस्तो पसिना आयो, यति मेहनत गर्नुपर्छ गाइज, गाउँघरमा बस्न सजिलो छैन। अनि गाइज हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो दाइले चाहिँ भर्दै हुनुहुन्छ। अनि मैले चाहिँ भरेर सकेँ, पागल भयो पागल। अनि गाइज घामले टुबिन आइसक्यो र कामले ऐया पनि भनेको छैन, यतिको गाह्रो हुन्छ गाइज। अनि मेरा दाइको प्यारा छोरछोरीहरूले चाहिँ यहाँ काम गरिरहेको छन्। अनि गाइज यस्तै हो दिनदिनको चलिरहेको छ। गाइज म के गफ गरिरहेको थिएँ, यिनीहरूले त बोकेर पनि गइसके, यत्तिकै डेन्जर हुनुपर्थ्यो क्या। त गाइज हामी अचेत अवस्थामा भइसक्यौँ, अहिले गाह्रो भइरहेको छ। 2-3 घन्टा काम गरेर चाहिँ लास्टै गाह्रो भन्दा लास्टै भइरह। ए चुप, हामी यहाँ भर्नाले उल्का भयो भने चर्नु मेरो छोरीले। त्यही त गाइज अब यस्तै हो, अब काम गरेपछि गतागा लाइन हग्ने मुद्ने गरी गर्नु पर्यो, उठाइदिनु पर्यो अब। अनि गाइज हेर्नुहोस् न, मान्छे जन्मेपछि एकचोटि मर्नुपर्छ सबैलाई थाहा छ, तर यति किन काम यार। त्यही भएर माइजूलाई भन्छु कि माइजू धेरै काम नगर्नु, हेर्नु एकचोटि मर्नै पर्छ। हेर्नु अहिले गाउँमा मरिरहने किन, अब तिनले के लगेर जानुभयो त, उहाँ बजेले के लगेर जानु भएन।
मेरो बेइज्जत गर्न रोटी गरिहाल्छ।
बेइज्जत सेजत नै ओ बात सही है। हेर्नुहोस् अब मान्छे मतलब अब उहाँ बजेले चाहिँ हाम्रो गाउँको बजे हुनुहुन्छ, उहाँ बजे चाहिँ लगेर म देखाउँछु तपाईँलाई है, हाम्रो बजेलाई। हेर्नुहोस् खतरा मान्छे जम्मा हुनुभएको रहेछ, जे होस् हेर्नु त यति धेरै मान्छे, जे होस् कस्तो स्याड है। अब यो दुनियाँमा अब हाम्रो बजे फेरि फर्केर आउनु हुँदैन, कस्तो जिन्दगी पनि कस्तो रहेछ क्या यार है। यहाँ काम गर्दैछौँ, उहाँ बजेलाई चाहिँ उठाएर जलाउनु लगिसके, अब जलाउने टाइम पनि छैन, के गरौँ, जलाउनु जाने दाउरा फाल्ने टाइम पनि छैन। हेर्नुहोस् यस्तो हामी यहाँ यसरी काम गरिरहेको छौँ। ऊ उहाँ चाहिँ बजेलाई ल्याउँदै हुनुहुन्छ। ऊ कस्तो है, एकचोटि बाँचेपछि मर्नै पर्ने, अनि यति मर्नै पर्छ भने किन भविष्यमा के गर्नुपर्छ भनेर किन गर्ने काम यार। वर्तमान हेर्नु पऱ्यो कि, वर्तमानमा जे काम गर्यो त्यसमा खुसी हुनु पऱ्यो, भविष्यको लागि नराख्ने। मैले त्यही सोचिरहेको हुँ, भविष्यको लागि राखेपछि पछि झ्याप्पै बिचमा मरिदिएपछि के काम भयो त, म त त्यही सोच्छु। त गाइस हेर्नुहोस् है, उहाँ बजे उहाँ हुनुहुन्छ, उहाँको छोरछोरी पनि उतै हुनुहुन्छ होला। हेर्नु कस्तो मन भयो होला है उहाँको छोराछोरीहरूलाई पठाइन। नजिक आइसक्नुभयो। फाइनल गाइज हाम्रो काम सकियो अहिले, मतलब सकियो भन्दैन, अहिले फिलहाल अहिलेको लागि सकियो, अब बेलुका गर्ने। र हाम्रो प्यारो छोरो चाहिँ हातखुट्टा धोएर बसिसक्यो खाना खाने भनेर। अब मैले पनि हातखुट्टा धोइसकेँ, अब खाना खाने एकछिन, अनि चटपटे खाने, चटपटे खाएको चाहिँ देखाउँछु है गाइज तपाईँहरूलाई आज के के खान्छु के के गर्छु भनेर दिउँसभरिको भ्लग बनाउने छु। प्लिज सपोर्ट गरिदिनु होला यार। टिकटकमा त्यति राम्रो भ्यू जान्छ, इन्स्टाग्राममा त्यति राम्रो भ्यू जान्छ, फेसबुकमा त्यति राम्रो भ्यू जान्छ, तर युट्युबमा लङ भिडियो चाहिँ किन जान्न यार? के गल्ती छ मलाई, मतलब के गल्ती छ त्योमा प्लिज भनिदिनु होला यार। म भएन चित्त बुझेन मेरो या छ्या उवा ओ सरी सो स्याड यार। चटपटे खाएको भिडियो, खाना खाएको भिडियो त मैले आज देखाउनै पाएन यार, त्यही छैन गाइज। त्यही पनि अहिले चाहिँ 3-4 बज्न लाग्यो। तर फेरि हामी काममा जुटिसक्यौँ। हाम्रा पहिलाको ग्याङहरू फेरि रेडी भइसके, एउटाले पानी खाँदैछ, एउटा टाउको मिलाउँदैछ, एउटा बसिकी, र मेरो दाइ चाहिँ यहाँ भर्दै हुनुहुन्छ यो के भन्छ भने मल चाहिँ डोकामा। अनि म चाहिँ त्यही हो मेरो काम, भिडियो बनाउने, त्यही त हो यार, जिन्दगी यस्तै छ गाइज, चलिरहेको छ अलिअलि। त गाइज हाम्रो यहाँको मल चाहिँ भ्याइसक्यो, अब एक दुई डोकापछि यहाँ भ्याइन्छ। त्यसपछि अर्को थारो छ त्यहाँ, त्यहाँ स्टार्ट
त्यो थारो
बोक्ने नि, उताको भ्याइएन अनि तेरो टाउको नबोक्ने भन्ने हुन्छ र भने। अनि हाम्रो यो भ्याएपछि अर्को नेक्स्ट पार्टतिर जानेछौँ, त्यो मलतिर। त गाइज बल्ल काम गरेर काम गरे जस्तो फिल भइरह, हेर्नु खतरा पसिना आइरह अहिले चाहिँ। ए हामी त पुरा धमासान भइसक्यो, यो खाडो भ्याएर पनि यता खाडोमा आइसक्यौँ, यो पनि आधा भइसक्यो घाँसघुस काम गरेर। काम गरेपछि कति हुन्छ र नै गाइज, त्यही भएर जोसका साथ काम गर्नु पऱ्यो। लथाङ लथाङ काम गरेर त कति ढिलो भ्याए जस्तो लाग्छ, अब छिटो जोसका साथ काम गरेपछि कति बेला भ्याइन्छ थाहा हुँदैन गाइज। त्यही भएर जे काम गर्नु जोसका साथ गर्नु भन्न चाहन्छु म चाहिँ। ओ my God, त गाइज हामी एक्कासी काम गर्दै थियौँ र हाउरी लाङलाई पानी पर्न लाग्यो गाइज, र मेरो माइजू खुसी हुनुभयो पानी पर्न लाग्यो भनेर। हामी चाहिँ दुःखी छौँ, हामी काम गर्ने मान्छे हो, हामी काम गरेर खाने मान्छे, हामी लास्टै दुःखी भयो, तर माइजू चाहिँ खुसी हुनुहुन्छ हो किन माइजू? कसरी हाँस्नु भयो, मुस्कान छोड्नु भएको छ, यतिको चाहिँ हुनुपर्छ कुल मान्छे। हामी माइजू जस्तो कुल मान्छे कोही छैन, त्यही भएर हामीले आज पारा हो कि पारी जान दिनुहुन्छ 1000 रुपियाँ दिएर। होइन माइजू, अब ढल्नु होला फेरि कन्जुसी फेरि बहुत गर्नुहुन्छ क्या माइजूले, लोभ मान्नुहुन्छ क्या यार। यो लोभ मान्ने मान्छेलाई के अरे अरू के भन्छन् गरे लोभ नमान्ने मान्छेलाई? लोभ नमान्ने मान्छे कसरी बनाउँछन् होला? प्लिज गाइज कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु म चाहिँ। होइन दाइ, एक दुई शब्द बोलिदिनु न केही।
हाई।
हाई। दाइले हाई भन्नु पनि ठुलो कुरा हो। नै सरी, दाइले हाई भनेको तपाईँहरूले सुन्नु पनि ठुलो कुरा हो फेरि।
गाइज, हामीले चाहिँ काम गरेर सक्यौँ अनि यहाँ पानी पर्यो, पानी पर्न लाग्छ सर।